समस्याको समाधान गरेर जानुहुन्न क्या तपाईँ?
मैले थोरै भनेर अहिले 2 करोड मात्रै तपाईँहरूले फन्ड देखाउनु भएको छ होइन, अझै धेरै खर्च छ। बेलायती सरकारबाट पैसा झिकाउने मान्छे स्वयं उहाँ हुनुहुन्छ। यो इमेजले गर्दाखेरि थोरै पैसाको अहिले नै जग्गाको कारण विवादले कारणले गर्दा भोलि नराम्रो मेसेज जान्छ, त्यहाँ पैसा सङ्कलन हुन सक्दैन। यो समस्याले बरु हल दुई चारजनाको त रहेछ, त्यो हल गरिदिनुहोस् क्या, त्यो कुनै विवाद आउँदैन। त्यसपछि काम सुरु गरोस् न। हामी त काम भोलि नै सुरु गर्छौँ भनेर गाउँ डाँडा रित्ताएर हिँडिसक्यो यार, कुम्लो कोटेर बोक्यो, अहिलेसम्म 1 वर्ष हुने आँट्छ काम सुरु भएको छैन तपाईँहरूको। त्यसलाई सल्टाइदिनुहोस् न, त्यो काम गर्नुहोस् न, अनि सुरु गर्नुहोस्, तपाईँहरूको खुसी गर्नुहोस्, त्यहाँ के के गर्नुहुने त्यो विषयमा बोलिदिन्छ।
त्यसमा चाहिँ अलिक हामीलाई पनि गुनासो क्या दाजु।
भोलि तपाईँहरूको इमेज कहाँ पुग्छ भन्नुहोस् त। त्यो हुन्छ क्या समस्या। दुई चारजनाको छ, तपाईँहरूको इच्छाले कति कति दिनेछ त्यो सल्टाउनुहोस्, काम सुरु गर्नुहोस्। मेरो चाहिँ म चाहिँ त्यो प्रश्न त्यो भन्छु है, विवाद भएको भएको हो क्या।
त्यहीबाट विवाद भएको भएकै त्यहीबाट नराम्रो म्यासेज जान्छ क्या दाजु।
तपाईँको कुरालाई मैले के गर्न चाहेँ भने तपाईँले भनेको कुरा 100% राइट छ, तर यो कुराहरू गर्नको लागि हाम्रो उपाध्यक्षज्यू र कोषाध्यक्षज्यू मिलाउनु पर्यो, किनकि उहाँहरूको भनाइ बार बार मिडियामा आएको पनि अब त्यही छ।
हो।
त्यस कारणले गर्दाखेरि नबनेको यो कुरा हामी धेरैमा नलैजाउँ। अब जस्तै मैले राजेन्द्रजी भनेको अहिले चाहिँ एउटा यायोखाको सुनसरी जिल्लाको चाहिँ अध्यक्ष, उहाँको फोन नउठ्दाखेरि साँच्ची नै मलाई पनि दुःख लाग्छ। मैले फोन गरेर मेसेज पनि लेख्छु, त्यो पनि हेर्नुहुन्न। कम्तीमा तपाईँ भनेको एउटा चाहिँ सामाजिक प्राणी हो। अब तपाईँ बाँकी रहेको जिन्दगी तपाईँको घर परिवार भन्दा यो समाजको लागि जस्तो लाग्छ मलाई।
सुन्दैन, नजिक गएर सुनेको नि।
हाम्रो किराँतीहरूको त तपाईँ चाहिँ अब जिल्ला अध्यक्ष हो, जिल्ला अध्यक्ष भन्ने कुरो चान्चुने कुरा होइन। त्यस कारणले गर्दाखेरि तपाईँले फोन चाहिँ उठाउनुपर्छ। रिक्समा नहुने थुप्रै मान्छेहरू छ, गुनासो छ, तपाईँले सुनि मात्रै दिनुहोस्, कन्भिन्स गर्नुहोस्। तपाईँ सर हर ठाउँमा पुग्नु सक्नुहुन्न, तर मान्छेलाई फोन उठाएर यसो भनेर भनिदिनको लागि मैले फेरि पनि विनम्र अनुरोध गर्न चाहन्छु। तपाईँ भनेको समाजको मान्छे हो, त्यो चाहिँ एकदम तपाईँको छ र मेरो यति हो।
अनि विषयमा मेरो फोन हरायो कि चोरिदियो। एक महिना जति चाहिँ लोकेसन ट्र्याक गर्दा बित्यो क्या।
र यसलाई मिलाउनु दाजु, जति हुन्छ तपाईँले बसेर स्थानीयको कुरालाई समेटिदिनुहोस् आज। अनि दुर्गाजी, तपाईँले आज सीमाङ्कन राजेन्द्र सिंह भरे 4 बजे क्लियर गरेर जानुहोस्।
होइन, मैले अस्ति देखिदिइसकेको छु त।
यो बार यसमा के अरे हाम्रो सर,
गोपाल सर।
यो चाहिँ तपाईँहरू दुईजना भएर आज नक्सा क्लियर गरेर जानुहोस्। उहाँ आउँदा भोलि पनि हामी फाँड्दा यता फाँड एउटा रूप भन्छ धर्नाले, तेरि दाजु तपाईँलाई कसले खानु लगायो त्यो अर्काको भन्छ।
भोलि त्यो कुरा चाहिँ नआओस्, काम गर्दै जाँदा काम गर्ने मान्छेलाई त सहज हुन्छ नि।
त्यस कारणले गर्दा यस्तो कुरा नहोस्। आज गोपालजी र उहाँ भएर तपाईँहरू बसेर क्लियर गर्नुहोस्।
अनि अनि जजको बाँकी पैसा भनेको छ नि,
भरे त्यो कुरा सन्देश पुग्छ विदेशतिर।
त्यो बुझाउनु भयो।
त्यो मान्छे स्वयं गएर मेरो एरिया यति भनेर दिनु।
यहाँ त विवादको विवाद।
अनि त्यो तपाईँहरूले पनि फेरि यो जसको पैसा बाँकी छ भन्नु पऱ्यो कि तपाईँले पछाडि मलाई भनेर केही पाउनु छैन।
बुहारीहरूले आफ्नो कुरा राख्नु के अब सिमानादेखि बाहिर भयो भने त्यही हिसाबले सिमाना अब त्यो जग्गा पनि यता।